यो साथीहरू हेर्नु होला है, यो करुवा सेति हाइड्रो पावर केसी कन्स्ट्रक्सनको पावर हाउस नयाँ बनिरहेछ। यसको अस्ति त्यो यसको यो कङ्क्रिट गर्नको लागि त्यो बार सार लगाएको थियो, आज चाहिँ खोलिसकेको रहेछ। यो हेर्नु होला हजुरहरूले काम के कस्तो चलिरहेछ भनेर। यस्तो भइरहेछ आज चाहिँ यहाँ। अहिले चाहिँ म यतातिर गाडी धुनको लागि यता लगाइरहेको छु। अब यो यता पछाडि पानी भरिरहेछ, अनि त्यो पानी भरिसकेपछि यो गाडी खाली गरेर खाली गर्छु। खाली भइसकेपछि यो पछाडिको घुम्नेवाला घैँटो बन्द गर्ने, बन्द गरेर फेरि म माथि इनलेटतिर जान्छु। आज चाहिँ लगभग धेरै दिनपछि पावर हाउसतिर आयो, धेरै दिनपछि पावर हाउस आयो। अस्ति यतातिर यो केही खोलेकै थिएन, आज चाहिँ खोलिसकेको रहेछ। ल हेर्नु होला है साथीहरू, त्यो गाडीको पछाडिको घैँटो घुमाउने भनेको यही हो। यसलाई यस्तो गर्यो भने यस्तो यो बायाँतिर घुम्छ। यसलाई चाहिँ यता यो भनेको एसिलेटर हो, यो एसिलेटर, यो भनेको एसिलेटर हो। यो भनेको यसलाई यतातिर गयो भने यता घुम्छ, बायाँतिर घुम्छ। अनि फेरि यसलाई यतातिर गऱ्यो भने यो दायाँतिर घुम्छ। यो चाहिँ एसिलेटर, यसको आरपिएम बढाउँछ। अनि बढाइसकेपछि पछाडि यसरी खाली हुन्छ साथीहरू। यस्तो हेर्नु होला है, यो पानी चाहिँ सिद्धियो, भरिएको पानी चाहिँ सिद्धियो। फेरि त्यसलाई पानी भरौँ, त्यसपछि फेरि खाली गरौँ है साथीहरू। पहिला यसलाई यस्तो गर्ने, यो गियरलाई चाहिँ चेन्ज गरिदिने यस्तो तरिकाले। यो चाहिँ भइसक्यो। फेरि यता घुम्छ, यतातिर यो सेती नदी रहेको छ, सेती नदी। यो ठाउँ भनेको यो के भन्छ, यो करुवा सेति हो कि, करुवा सेति भन्छन् यो ठाउँलाई। पोखरादेखि लगभग हामीले बसमा आयो भने 1-1.5 घन्टा जति लाग्छ यहाँ पुग्न। पावर हाउसको काम चलिरहेछ, यतातिर पानी भरिरहेछ, माथिबाट पानी भरिरहेछ। अब फेरि खाली गरौँ यसलाई। पहिला कति धमिलो पानी आइरहेको थियो नि, अब चाहिँ पहिलाको भन्दा अहिले सफा पानी आयो नि त। अब दोस्रो चोटि खाली गर्दाखेरि अब यो पानी फालेर गाडी बन्द गरेर फेरि म माथि इनलेटतिर जान्छु। माथि इनलेट गएर फेरि हजुरहरूलाई माथि इनलेटमा पनि के के भइरहेछ, त्यो कम्पनीमा के कस्तो भइरहेछ भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। केसी कन्स्ट्रक्सन हो यो।